नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20। काठमाडौं उपत्यकामा अब बेलुका 7 बजेसम्म पसल खोल्न पाइने। उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेध आदेश थप 10 दिनसम्म लम्ब्याउने निर्णय गर्यो। म्याद थप भएको निषेधाज्ञामा सबै प्रकारका सभा, सम्मेलन, cinema hall, party palace, dance bar, swimming pool, beauty parlour, salon भने बन्द नै रहने। पछिल्लो 24 घण्टामा थप 1782 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा 33 जना संक्रमितको मृत्यु, 1575 जना संक्रमण मुक्त। सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्यो। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र पदाधिकारीको कार्यविधि 1 वर्ष थप गर्ने निर्णय। प्रधानमन्त्री शेरबहादुर देउवाले अब हरेक नेपालीको स्वास्थ्य सरकारको चासोको विषय भएको बताए। कोरोना नियन्त्रणका लागि सरकारले प्रभावकारी काम गर्ने भन्दै उनले संक्रमितको उपचारका लागि कुनै पनि कसर नराख्ने प्रतिबद्धता जनाए। नेपाली कंग्रेसको 14औं महाधिवेशनको मिति नजिकिँदै गर्दा क्रियाशील सदस्यता वितरणको विषय जटिल बन्दै क्रियाशील सदस्यता नवीकरण तथा वितरणका लागि केन्द्रबाट जारी भएको न्यूनतम मापदण्ड मिच्ने काम भएको भन्दै असन्तुष्ट कार्यकर्ताहरूले पार्टीको केन्द्रीय कार्यालय सानेपामा धरना दिए। नेपाली कंग्रेसको बाढी पहिरो पीडित विपद व्यवस्थापन समितिले 2078 वैशाखदेखि यताका बाढी पहिरो पीडितको परिवारलाई प्रति परिवार 25,000 रुपियाँ दिने। बाढी पहिरो पीडित विपद व्यवस्थापन समितिको बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकमा संयोजक मोहन बस्नेतले तत्कालका लागि प्रति परिवार 25,000 रुपियाँ उपलब्ध गराउने दिए जानकारी। राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले संसदको आगामी अधिवेशनले अत्यावश्यक विधेयकहरूलाई प्राथमिकताका साथ पास गर्नुपर्ने बताए। सदनमा विभिन्न अध्यादेशहरू पास गर्नुपर्ने ठाउँ अड्किएर बसेको भन्दै सदनको प्राथमिकता ती अध्यादेशहरूलाई पास गर्ने भएको दिए जानकारी। 30 दिनभित्र सरकारले विश्वासको मत लिने विषय पनि प्राथमिकतामा। प्रधानमन्त्री शेरबहादुर देउवा र नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीबीच भेटवार्तामा दुई देशको आपसी सम्बन्धका विषयमा छलफल भएको र आफ्नो कार्यकालमा आपसी सम्बन्ध थप बलियो हुने विश्वास देउवाले व्यक्त गरे। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवा भोलि शुक्रबार सरकारी निवास बालुवाटार सर्ने। प्रधानमन्त्रीको सचिवालयका अनुसार ज्योतिषीको सल्लाह बमोजिम देउवा शुक्रबार बालुवाटार सर्न लागे। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बुधबार नै बालुवाटार छाडिसके। नेकपा एमाले संसदीय दलको बैठक भोलि शुक्रबार बस्ने। एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीको अध्यक्षतामा बैठक नयाँ बानेश्वर स्थित व्यवस्थापिका संसद कक्षमा। उद्योग व्यवसायीहरूले कोभिड विरुद्धको खोपमा निजी क्षेत्रलाई पनि प्राथमिकतामा राख्न सरकारसँग गरे माग। बिहिबार निजी क्षेत्रका व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वमा नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई शुभकामना तथा बधाई दिन गएका व्यवसायीहरूले कोभिड महामारीको समयमा खाद्यान्न लगायतका अति आवश्यक वस्तु आपूर्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै कोभिड विरुद्धको खोपमा प्राथमिकतामा राख्न माग। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले अखिल फोर्स गठनको घोषणा गर्यो। तेपेन्द्रजङ शाहीको नेतृत्वमा 501 सदस्यीय अखिल फोर्स गठन। वरिष्ठ नेता नेपाल लगायतका आफ्ना नेताहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओली पक्षधरबाट धम्कीपूर्ण व्यवहारहरू प्रस्तुत भइरहेको भन्दै त्यसको विरुद्धमा प्रतिकार गर्नका लागि अखिल फोर्स। नेपालमा 11 महिनाको अवधिमा झण्डै 50 अर्ब मूल्य बराबरको स्वास्थ्य सामग्री तथा औषधिजन्य वस्तु भित्रिए। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा गत 11 महिनाको अवधिमा 49 अर्ब 52 करोड 8 लाख मूल्य बराबरको स्वास्थ्य तथा औषधिजन्य सामग्री भित्रिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव बीच बृहत कम्युनिस्ट एकताबारे छलफल। दाहाल र चन्द नेपाललाई भेट्न कोटेश्वर पुगे। नेताहरूबीच बृहत कम्युनिस्ट एकताबारे छलफल भएको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले दिए जानकारी। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले धरानस्थित बीपी प्रतिष्ठानमा चिकित्सक लगायतले उठाएको माग सम्बोधन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरे। उनले बीपी प्रतिष्ठानमा भइरहेको आन्दोलनप्रति एकबद्धता समेत जनाए। कैलालीमा बुधबार रातिको भारी वर्षापछि 61 घर डुबानमा परे। गोदावरी नगरपालिका 5 श्रीलङ्काका 25, वडा नम्बर 4 र 1 का 36 वटा गरी 61 घर डुबानमा। सेयर बजारले ऐतिहासिक छलाङ मारेको चालु आर्थिक वर्षको अन्तिम दिन सेयर बजार बढेर बन्द। आर्थिक वर्ष तथा साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से 11.35 अङ्कले वृद्धि हुँदा 2883.41 अङ्कमा बन्द। उत्तर अफगानिस्तानको सुदूर क्षेत्रमा कब्जा जमाएपछि कट्टरपन्थी इस्लामिक संगठन तालिबानले आफ्नो पहिलो आदेश जारी गर्यो। आदेशमा महिलाहरू कुनै पुरुष र हिजाब बिना बजारमा जान नसक्ने र पुरुषले दारी काट्न र धुम्रपान गर्न नपाउने। राष्ट्रिय महिला फुटबल टिमकी फरवार्ड सावित्रा भण्डारीको घुँडाको चोटको सफल शल्यक्रिया। विभागीय टिम एपीएफबाट खेल्ने क्रममा सावित्राको दायाँ घुँडाको एन्टेरियर क्रुसिएट लिगामेन्ट ACL च्यातिएको थियो। मनसुनी वायुको प्रभावले आज देशभर आंशिकदेखि सामान्य बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा। उक्त वायुको प्रभावले बिहिबार र शुक्रबार देशको धेरैजसो स्थानमा आंशिकदेखि पूर्ण बदली भई हल्कादेखि मध्यम वर्षाको सम्भावना। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।